नमस्कार मित्रहरू, म सानो भिडियो बनाउन गइरहेको छु। धुप बाटेको भिडियो, अर्गानिक धुप बाट्नु फेरि यसो हजुरहरूलाई देखाउनु। म यसरी बाट्छु, देखाउनुहोस् त। यहाँ भिडियोहरू अर्को पनि धेरै छ, फेरि पनि बनाऊँ भनेर अलि छोटो बनाऊँ भनेर यहाँ बढार्नु गइरहेको छु, अच्छा बाट्नु गइरहेको छु। अर्गानिक धुप बाट्ने यसरी हो। ए हेर्नुहोस् त, यसरी बाट्ने हो। त्यही पनि अगाडिको भिडियोहरू हेरेर नि अलिअलि त जानिसक्नु भयो होला, अझै पनि थपेर हेर्नुहोस्। म बिस्तारै बाट्छु, हेर्नुहोस् त। यसरी यसरी बाट्ने हो यो, यस्तो। यो चाहिँ अर्गानिक धुप बनाउने बाट्ने हो। बाटेर राम्रो हुन्छ, बाल्नुलाई सबैलाई राम्रो हुन्छ। तपाईँहरू नि सिक्नुहोस्, घरमा बाल्नुलाई पनि राम्रो हुन्छ। एक दुई पैसा पनि आउँछ, धेरै बाट्नु सक्नुभयो भने। धुप राख्दाखेरि यो मसला राख्दाखेरि यसरी यसरी गर्ने हो। यो चाहिँ नेपाली कागज हो, यो धुप बाट्ने यसरी राख्ने हो। यो यसरी स्वात्त हेर्नुहोस् त मित्रहरू, यसरी तान्ने हो, यसरी गर्ने हो, यसरी बाट्ने हो, यसो समाएर यसो समाउने हो, यसरी बाट्ने हो। यसरी जोड्ने, यहाँ यता देब्रे हातले यसरी बाट्दै ल्याउने, टुप्पामा नि यसरी बाट्ने हो। यो मसला राख्ने बेलामा यसरी राख्ने, यसरी यसरी बाट्ने।
पिसाब केही नगरेको जस्तो।
मैले बिस्तारै बाटेर देखाइदिएको छु। यसरी राख्ने हो मसला, यसरी यसरी स्वात्त तान्ने हो, यसरी समाउने, यसरी समाउने, यसरी गर्ने हो, बाट्ने हो यो। यसरी राख्ने हो, अनि यसरी बाट्ने, यसरी बाट्दै ल्याउने टुप्पामा। यस्तो भयो। तपाईँहरू नि यसरी नै सिक्नुहोस्। यसरी समाउने, यसरी बाट्ने, यसरी यसरी देब्रे हातले यसो बटर्दै बाट्दै ल्याउने हो यो। अनि टुप्पामा आइपुगेपछि यसरी बाट्ने हो, यसरी। यस्तो भयो, हेर्नु त। यो नेपाली कागज हो, यो यतिको यो काटेर मैले मुठा बाँधेको हो यो, हेर्नुहोस् त। यो लम्बाइ 10 छ, चौडाइ चाहिँ 2 इन्च हो, यो ठिक्क हुन्छ धुप। फेरि हेर्नुहोस् त, हेर्नुहोस् त, लम्बाइ चौडाइ 2 इन्च, लम्बाइ 10 इन्च हो यो। हेर्नुहोस् त, मेरो चाहिँ अब यस्तो हुन्छ, अरूहरूले चाहिँ अब आफ्नो आफ्नो खुसी, साइज ठुलो सानो सबै आफ्नो आफ्नै गर्ने हो, आफ्नो आफ्नो खुसीले। लम्बाइ 10 इन्चको धुप चाहिँ यत्रो हुन्छ। अब म यति बाटिसक्यो, यति बाटेर देखाएँ मैले। अब चाहिँ म यहाँ प्याक गरेर देखाउँछु। यो मुठा पारेको छु, अब यसलाई म प्याक गरेर देखाउँछु, देखाउनु गइरहेको छु। यहाँ 2-3 प्याकेट चाहिँ यहाँ हिजो गरेको छु, यहाँ प्याक गरेको। यो चाहिँ बेच्नु तयारी भएको हो। यो प्याकिङ प्लास्टिक हो, झोला धुलै धुलो भएको छ। प्याकिङ प्लास्टिक हो यो। अब म यहाँ प्याक गरेर देखाउँछु। म चाहिँ यहाँ 10 मुठा हाल्छु यसरी। अर्गानिक धुप प्याक गर्ने तरिका चाहिँ यसरी है। मेरो चाहिँ अर्गानिक धुप प्याक गर्ने तरिका चाहिँ यसरी हो मेरो। यसरी टुप्पा जोडेर, यसरी टुप्पा जोडेर राख्यो भने राम्रो देख्छ। यसरी यसरी राख्ने। म फेरि अर्को प्याक गर्दैछु। यसरी राख्ने, पाँचवटा फेदपट्टि पाँचवटा टुप्पापट्टि जोड्ने, यसरी टुप्पा जोड्ने। हत्तपत्त चल्दैन यो, राख्दाखेरि पनि राम्रो हुन्छ। यसलाई हेर्नुहोस् त, प्याक गर्ने तरिका नि कति राम्रो भएको। अर्को अब अर्को अहिले होइन, यसलाई अब म लाइटर बाल्छु, क्यान्डल। सामान चाहिँ यही हो, मैले अस्ति यो चाहिँ यहाँनिर तिहारमा बाल्नुलाई ल्याएको क्यान्डल रहेछ र सानो क्यान्डल बाल्नु लगाइरहेको छु। हराउनै पर्छ यो। छोरीले त कसरी पो हेर्नुहोस् है, अब म यहाँतिर प्याक गर्दैछु। प्याक गर्नु नि सजिलो छ। यस्तो भयो, अलिकति जोडेको। हेर्नुहोस् त, हेर्नुहोस् त प्याक गर्ने तरिका यसरी हो, सजिलो छ प्याक गर्नु त। यसरी गर्ने हो। अनि यसरी लाइटरमा हावाले चाहिँ क्यान्डल निपिरहेछ। हेर्नुहोस् त मैले प्याक गरेर तयारी हेर्नुहोस् त मैले प्याक गरेर तयारी पारेको यहाँ। यस्तो राम्रो हुन्छ यसरी टुप्पा जोडेर राखेपछि। यो अर्गानिक धुप प्याक गर्ने तरिका हो। तपाईँहरू नि गर्नुहोस्, सिक्नुहोस् भनेर मैले यहाँ भिडियो बनाएको हो। अहिले दुईवटा प्याक गरेँ, हिजो अस्तिको पनि छ। यहाँ यस्तो छ, हेर्नुहोस् त। ल मित्रहरू, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरू नि सिक्नुहोस्।